सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशूलाई पछ्याउनेहरुले दिनहुँ आफ्नो दुःख उठाउनुपर्छ। मत्ती 16:21-28। येशूले रोगीहरूलाई निको पार्नुभयो, भोकाहरूलाई खुवाउनुभयो अनि स्वर्गीय जीवनको बारेमा प्रचार गर्नुभयो। उहाँको ज्ञान र क्षमता देखेर मानिसहरूले उहाँलाई राजा बनाउन आँटेका थिए, जुन कुरा यूहन्ना 6:15 मा उल्लेख गरिएको छ। तर अहिले आएर उहाँले नमिठो कुरा गर्न थाल्नुभयो। उहाँ मर्नुपर्ने कुरा सुनेर उहाँलाई राजा बनाउने खोज्नेहरू बौलाए। पत्रुसले त उहाँलाई हप्काउन नै सुरु गरे, किन यस्तो अनर्थ बोलेको भनेर। तर दुःख भोग्नु र मर्नु येशूको वास्तविकता थियो, किनभने त्यसैको निम्ति उहाँ यस धरतीमा आउनुभएको थियो। यस पृथ्वीमा राजा बन्न उहाँ आउनुभएको थिएन। राजा त उहाँ पहिले नै हुनुहुन्छ। राजा, सारा ब्रह्माण्डको राजा। दुःख भोग्नु र मृत्युमा जानु येशूको मात्र कर्तव्य र अधिकार होइन। उहाँलाई पछ्याउनेहरूलाई पनि उहाँले यो कर्तव्य र अधिकार दिनुभएको छ। फिलिप्पी 1:29। ख्रीष्टको सुसमाचारको साक्षी बन्न र पापी मानिसहरूलाई बचाउन विश्वासीहरूले पनि कष्ट सहनु पर्ने हुन्छ। तर हामीले जति दुःख सहे पनि खेर जाने छैन, किनभने हामीले भोगेको दुःख अनुसार हामीले प्रभुबाट इनाम पनि पाउनेछौँ। ख्रीष्ट स्वर्गदूतहरूका साथ आफ्नो महिमामा दोस्रो पटक आउनुहुँदा उहाँले हामीलाई त्यो इनाम दिनुहुनेछ। दुःख पर्दा तपाईँको मनमा कस्तो विचार आउँछ? के येशूले तपाईँलाई त्याग्नुभयो जस्तो लाग्छ? होइन, उहाँले तपाईँको निम्ति दुःख भोग्नुभयो। उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन। तर तपाईँले पनि अरूको निम्ति केही दुःख भोगेको उहाँ चाहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।